यो हरेक सबै मान्छेहरूको लागि गडको हिसाबमा कुरा गर्दा, रिलिजियस हिसाबमा कुरा गर्दा पनि यो अर्थ चाहिँ एउटा एथिकल हिसाबमा कुरा गर्दा, इभन ह्युमन राइट्सलाई नै एड्रेस गर्दाखेरि पनि के लाग्छ भने यो अर्थ चाहिँ हाम्रो साझा सम्पत्ति हो। इक्वालिटी हामीमा सबैमा छ। That means, what is the meaning of equality? Equality means equal, I mean, ability of equal accessing to the things, to the resources or something like that, right? तर अब अर्थलाई डिभाइड गरेर अमेरिका जस्तो ल्यान्डलाई एउटा एउटा मान्छेहरूको लागि भयो, अफ्रिकालाई त्यतातिर हामीले चौथ्याइदियौँ। त्यसले गर्दा यो साझा अर्थलाई हामीले त्यसरी डिभाइड गर्यौँ अनि राम्रो राम्रोलाई कतिले लिइहाल्यो, नराम्रो अरूलाई हामीले गरिदियौँ। त्यसले गर्दा यो एथिकल सेन्समा त यो धेरै अनफेयर छ। If you are just appealing to morality, this is the unfair thing. Right? त्यसले गर्दा अब यो हिसाबमा हेर्ने हो भने अब के गर्नुपर्छ? अमेरिकाले वास्तवमा सहयोग गर्नुपर्छ त्यो ठाउँमा। अमेरिका अथवा अरू ल्यान्ड चाइना, त्यहाँ जो चाहिँ एकदमै अन्नहरू धेरै उब्जाउँछ चाइनामा त, I mean, त्यसले गर्दा तिनीहरूले सेयर गर्नुपर्ने त्यो भइरहेको छैन। यो अर्थ एउटा साझा जस्तो मात्र बनाइराखेको छ, त्यसलाई एउटा भाग लगाएको छ, अरूलाई पाखा तुल्याएको छ। सपोज एउटा उदाहरणको लागि छन् रुम अनि कतिवटा तिनवटा चाहिँ एकदमै एक्सलेन्ट रुमहरू छ, तर दुईटा चाहिँ मानव एकदमै खराब रुमहरू छ। त तिनजनाले चाहिँ त्यो रुम राम्रो लिइहाल्यो अनि दुईजनालाई चाहिँ अनफेयर तुलाइदियो। यो पनि घटना घटेको छ। त्यसले गर्दा यो चाहिँ आउट अफ सेल्फिसनेस, मान्छेले मै खाउँ मै लाउँ, एउटा कविले, नेपाली कविले भनेको छ, मै खाउँ मै लाउँ सुखस्थल मोजमै गरौँ भन्ने भावनाले जब मान्छे ओतप्रोत हुन्छ, जब एउटा कविता बिर्सिन्छ मान्छेले है, तिमी पनि भन्छौ यो घर मेरो, म पनि भन्छु यो घर मेरो, वास्तवमा तिम्रो हो या मेरो, खुब लगाऊ मनमा फेरो, इँटा काठको बटुली रासा, यो घर गर्ने यो घर ठाडो गर्ने हो खासा, सकल बिलायो कर्मी ज्यामी, ओत बसेका छौँ सबै हामी। If you think that way, if you just change our attitudes towards that sort of philosophy. For example, the earth is kind of, earth belongs to everybody, not only one single or one individual person. And the sky belongs to everybody. You know, we are just cover up the sky or things like that. And this is belongs to everybody, right? त्यो हिसाबमा हेर्ने हो भने प्रब्लम सिम्पली जानेवाला थियो, तर यो प्रब्लम छ किन भन्नाले त्यो छैन, त्यो फिलोसफी लागू भएको छैन। त्यसले गर्दा जति पनि अशान्तिका कुराहरू आएका छन् तिनीहरू चाहिँ प्राय मान्छेहरूको ग्रिडिनेस, मान्छेहरूको सेल्फिसनेसले गर्दा भएको छ। त्यसले गर्दा अब कन्क्लुजन पोइन्टमा लाउँ। यहाँले एकदमै दह्रो क्वेसन उठाउनु, कसरी चाहिँ अशान्ति चाहिँ भरिएको छ यो संसारमा, कि अशान्ति चाहिँ हुनै पर्ने यो नेचुरल फिनोमेनन हो। अफकोर्स अब अर्कोतिर फिलोसफिकल एनालाइसिसमा जाउँ। फिलोसफी कस्तो खालको फिलोसफी, कन्टिनेन्टल फिलोसफी, यहाँ अर्को फिलोसफी, फिलोसफी धेरै खालको फिलोसफी हुन्छ। टाइपको उताको के अरे एउटा ह्युमन राइट्सलाई फोकस गर्ने फिलोसफरहरूले what is concrete, they try to understand the concrete point. साइन्टिस्टहरू पनि फिलोसफी, वास्तवमा साइन्स पनि फिलोसफीबाट आएको र साइन्सको सेगमेन्टमा हेर्ने हो भने त्यो what is concrete, उनीहरूले कन्क्रिट प्राप्त गर्न खोज्छ। यता सोक्रेटिसको 2500 इयर्स अगाडि सोक्रेटिसको फिलोसफी हेर्ने हो भने कसरी अब्स्ट्राक्ट कुरालाई कसरी एनालाइज गर्ने, what is about soul for example, what is about the life after that, what happens when you die, that sort of things, very mystical things, right? The philosophy has, I mean, there are varieties of areas and field. So अहिलेको फिलोसफीमा कन्क्रिट लेभलको फिलोसफीले यहाँ तान त्यो फिलोसफीको एड्रेस गर्ने हो भने just problem and solutions are just complementary to each other. Everything is complementary, right? समस्या आउँछ तर सल्युसन आउँछ। For example, let's talk about the happiness. Although this question, this issue, happiness hasn't come up in our interview, in our, I mean, the kind of conversation. But let's appeal to that. Okay, as an example to just pave our way to, right, quite different into happiness. मान्छेले happiness, happiness भनेर धेरै भन्छ है। They are just striving to achieve the happiness. They are just doing whatever they are doing. So people just concluded that meaning of life is what? The happiness. Because people are just striving to achieve the happiness. People want to become happy, whatever they do, at the end, the goal of everything, whatever you do, is to just, to be happy. That sort of thing. So happiness is very important for philosophers, for religious masters, whatever. तर happiness, can you ever realize what happiness means if there was no misery? If there was no suffering? यदि सफरिङ थिएन भने ह्याप्पिनेस कसरी अनुभव गर्न सकिन्छ? How can you, right? Right?
They are the two parts of the same coin, you know?
Two coins, right? Two parts of the coin, right? त्यसले गर्दा त्यो रूपमा हेर्ने हो भने अशान्ति पनि कम्प्लिमेन्टरी हो शान्तिको लागि। यदि शान्ति मात्र भइरह्यो भने के होला शान्ति? The word peace, the very word peace would have never existed.
There you go. Yes.
Right? त्यसले गर्दा अशान्ति पनि कम्प्लिमेन्टरी नै हो शान्तिको लागि, होइन? एउटा अर्को आज पोइन्ट पनि यहाँलाई म भन्छु।
अरूको लागि सेवा गर्छु भनेर सोचिरहनु भएको छ। अरूको लागि म जीवन जिउँछु, मेरो आफ्नो लागि टेक केयर गर्दिनँ भनेर भन्नुभयो अरे। र त्यसरी गर्नुभयो भने धेरै राम्रो कुरा हो नि, धेरै राम्रो कुरा हो। तर अर्को कुरा यहाँले के मिस्टेक गरिरहनु भएको छ भने यहाँले अरूको लागि सम्पूर्ण म जबसम्म बाँच्छु तबसम्म अरूको लागि म जीवन जिउँछु, तर मेरो लागि केही छैन, आवश्यक छैन। जबसम्म बाँच्छु, जबसम्म प्रभुले मलाई जिन्दगी दिएको छ, म अरूको लागि खर्चिन्छु, त्यो हो मेरो बेस्ट आइडिया भनेर भन्नु होला। राम्रो फिलोसफी, धेरै राम्रो। तर यो पनि जान्नुहोस्, आफूलाई टेक केयर गर्दै अरूलाई टेक केयर गर्नु पनि सक्नुहुन्छ र त्यो कुनै कन्ट्राडिक्टरी छैन। किन भनेर भन्नु होला भने जति आफूलाई टेक केयर नगरिकन अरूलाई सहयोग गर्न सक्नुहुन्छ, त्योभन्दा ज्यादै आफूलाई टेक केयर गरेर सहयोग अरूलाई गर्न सक्नुहुन्छ। नम्बर 1, किन भन्नाले आफूलाई टेक केयर गरिसकेपछि यहाँ पहिला तन्दुरुस्त हुन्छ, पहिला आफू चाहिँ नै स्वास्थ्य हुन्छ। अरूलाई बोक्नु पर्यो भने आफै पहिला बलियो हुनु पर्यो नि, आफू नै बोकी माग्ने भयो भने कसरी हुन्छ? त्यसले गर्दा आफूलाई टेक केयर गर्नु भने अरूलाई इफोर्टफुल्ली सहयोग गर्न सक्नु पनि हो, नम्बर 1। नम्बर 2 के भने यहाँ आफूले राम्रोसँगले माया गर्न टेक केयर गर्नुभयो भने 50 वर्ष बाँच्नु भएको टाइममा यहाँ 70 वर्ष बाँच्नुहुन्छ। त्यो त 20 वर्ष टाइम ज्यादा भयो नि।
Right.
त्यसले गर्दा त्यो 20 वर्ष अझ टाइम खर्च गरेर अरूको सेवा गर्न सक्नुहुन्छ। त्यसले जब तर आफूलाई माया गर्नु, आफूलाई राम्रोसँगले टेक केयर गर्न सक्नु भनेको चाहिँ अरूलाई हेल्प गर्छु, म आफ्नो टेक केयर गर्न सक्दिनँ, टेक केयर नगर्ने भनेर भन्नु चाहिँ स्टुपिड मानिन्छ, स्टुपिड देखिन्छ त्यसबाट। त्यसले गर्दा आफूलाई आफूलाई माया गर्न थाल्नु, लभ your self. त्यसले गर्दा प्रेमवादले, लभिजमले त्यो भन्छ, love yourself first. And then love yourself भनेको चाहिँ, for example, there are 12 oranges, and if you divide into 4 portions or whatever, so it can be like three of them, happen to be in one portion or something like that, one position. त्यसरी गरेर 12वटा ओरेन्ज छ भने चारजनाले विभाजन गर्न तिनवटा तिनवटा पर्यो। त्यतिखेर सबै नै मैले छोएर मैले ल्याएँ भने हो, त्यसलाई चाहिँ स्वार्थी मानिन्छ। But it is not स्वार्थी, it is not selfish. If you are loving yourself, if you are curing your disease, if you are just aware of your body, your body is so delicate, right? If you take care of yourself, take care of your body, then you are not becoming selfish. You are not selfish at all. But you are on the other hand trying to help others by making yourself healthy. त्यसले गर्दा love yourself, प्रेमवादले त्यो भन्छ। अनि इजम त्यहाँ आयो, किनभने त्यो फर्मुला लभ योरसेल्फ त्यो चाहिँ फर्मुला भयो क्या हो। अनि अब यो चाहिँ प्रेमवाद चाहिँ केवल आफूले आफूलाई लभ गर्न थालिसकेपछि अरूलाई पनि प्रेम गर्नु त्यहाँदेखि ओपन हुन्छ। जब आफूले आफूलाई माया गर्न थाल्नुहुन्छ, लजिकली अरूलाई माया गर्नुपर्छ। किनभने जस्तै उदाहरणको लागि एउटा परिवारमा 5जना मान्छे छ फेरि एकजनाको लागि, अनि यहाँले एकदमै आफूलाई आफूलाई माया गर्नुभयो, एकदमै राम्रो हुनुभयो, अरू मान्छेहरू चाहिँ एकदमै दुखी छन्, पीडामा छन् भने यहाँको परिवार नै शान्ति हुँदैन। त्यसले गर्दा सबैमा शान्ति हुनको लागि what you need to do, you need to help other people too, other your family members too, don't you, right? That's a requirement, that's a necessity. Necessity, not out of desire, not out of kind of cravings, not out of desire, not out of some sort of kind of wishful thinking, but it is out of necessity. You have to take care of others too in order to just, make this environment peaceful. Right? त्यसले गर्दा अटोमेटिक आफूलाई आफूलाई लभ गर्नु भने अरूलाई पनि माया गर्न थाल्छु म। अनि जसरी आफ्नो फ्यामिलीले जसरी माया गर्दाखेरि एउटा फ्यामिलीमा पिस हुन्छ, त्यसरी आफ्नो नेबर्समा माया गर्न थाल्नुभएपछि त्यो नेबर्समा पिस हुन्छ, अथवा वर्ल्डमा as a whole you can contribute that way. तर लभिजमले भन्छ कि प्रेम गर्नु, प्रेम र प्रेम is everything, love is everything, love is the solution to every problems, every problems in the world, whatever exists, troubles, problems, love is the solution. Stress, depression, be it, pertaining to depression, stress, be it pertaining to political issues, be it pertaining to, I mean, kind of, religious issues, everything, for everything, love is the solution. Question mark को मान्यता के हो भने हरेक कुरामा क्वेसन छ। You have questions about your life, questions about troubles and problems and political issues, everything is question, question, question. How many questions do you ask? How many questions do you ask every time? You ask millions of questions, millions of questions, right? घरमा आयो, किन यो सल्ट ज्यादा भएको होला खानामा? त्यो पनि क्वेसनै हो, राइट? होइन, किन मलाई आज टाउको दुख्यो? That is also question. Why am I suffering from this headache? This is also question, right? Everywhere questions and questions and questions. जब ज्यादा क्वेसनहरू हुन्छ, जब मान्छेहरू त्यहाँ कन्फ्युज हुन्छ, अनि कन्फ्युज हुने बित्तिकै यो पो आन्सर होला, यो पो आन्सर होला भन्छ, अनि त्यहाँदेखि झगडा सुरु भइहाल्छ। तर त हरेक ठाउँमा वर्ल्डमा क्वेसनमा क्वेसनमा, यहाँ पनि क्वेसनमा, त्यहाँ पनि क्वेसनमा, यहाँ पनि क्वेसनमा। छोराछोरीले मेरो आमा बाबाले किन टेक केयर नगरेको होला क्वेसनमा, अनि छोरा आमा बाबाले भन्छ छोराछोरीले किन नबुझेको होला क्वेसनमा, कन्फ्लिक्ट। त्यही भएर क्वेसनमा क्वेसनमा क्वेसनमा, एभ्रिवेयर क्वेसनमा क्वेसनमा, सबैमा क्वेसनमा क्वेसनमा रहेछ। तर यी क्वेसन मार्कको साँचो रूपमा हेर्ने भने लभ भन्ने कुरा जान्यो भने त्यहाँ हरेक क्वेसनहरू आफै इभ्यापोरेट हुँदै जान्छ।